नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्छौँ खाना पकाउँदा प्रयोग हुने बेसिक अङ्ग्रेजी शब्द पार्ट 2। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो हामी सिक्छौँ स्वाद र बनावट, टेस्ट एन्ड टेक्स्चर। जुन स्वाद र बनावटहरूको कुराकानी गर्दाखेरि कस्ता कस्ता वर्डहरू प्रयोग हुन्छन् त किचनमा, जानिराखौँ है त। पहिलो रहेको छ स्विट। स्विट भनेको गुलियो। गुलियोलाई इङ्ग्लिसमा स्विट भनिन्छ। SWEET, sweet भनेको गुलियो, स्विट। साल्टी। साल्टी भनेको नुनिलो। नुनिलोलाई इङ्ग्लिसमा के भनिन्छ? साल्टी भनिन्छ। SALTY, salty भनेको नुनिलो, साल्टी। स्पाइसी। स्पाइसी भनेको पिरो। स्पाइसी भनेको के हो त? पिरो। पिरोलाई इङ्ग्लिसमा स्पाइसी भनिन्छ। मसलेदार भनेको के हो त? स्पाइसी। स्पाइसी भनेको पिरो। अमिलोलाई इङ्ग्लिसमा सोर भनिन्छ। सोर, SOUR, सोर भनेको अमिलो, सोर। बिटर। बिटर भनेको तितो। तितोलाई इङ्ग्लिसमा बिटर भनिन्छ। BITTER, bitter भनेको तितो, बिटर। फ्रेस। फ्रेस भनेको ताजा। ताजालाई इङ्ग्लिसमा फ्रेस भनिन्छ। FRESH, fresh भनेको ताजा, फ्रेस। क्रिस्पी। क्रिस्पी भनेको कर्कलो। कर्कलोलाई इङ्ग्लिसमा क्रिस्पी भनिन्छ। CRISPY, crispy भनेको कर्कलो, क्रिस्पी। सफ्ट। सफ्ट भनेको नरम। नरमलाई इङ्ग्लिसमा सफ्ट भनिन्छ। SOFT, soft भनेको नरम, सफ्ट। हार्ड। हार्ड भनेको कडा। कडालाई इङ्ग्लिसमा हार्ड भनिन्छ। HARD, hard भनेको कडा, हार्ड। जुसी। जुसी भनेको रसिलो। रसिलोलाई इङ्ग्लिसमा जुसी भनिन्छ। JUICY, juicy भनेको रसिलो, जुसी। ओइली। ओइली भनेको चिल्लो। धेरै तेल भएकोलाई इङ्ग्लिसमा ओइली भनिन्छ। OILY, oily भनेको चिल्लो, ओइली। ड्राई। ड्राई भनेको सुक्खा। सुक्खालाई इङ्ग्लिसमा ड्राई भनिन्छ। DRY, dry भनेको सुक्खा, ड्राई, ड्राई। स्टिकी। स्टिकी भनेको टाँसिने। टाँसिनेलाई इङ्ग्लिसमा स्टिकी भनिन्छ। STICKY, sticky भनेको टाँसिने, स्टिकी। ब्रन्ट। ब्रन्ट भनेको डढेको। डढेकोलाई इङ्ग्लिसमा बन्ट भनिन्छ। बन्ट भनेको डढेको, बन्ट, BURNT, burnt भनेको डढेको, बन्ट। डेलिसियस। डेलिसियस भनेको स्वादिष्ट। स्वादिष्टलाई इङ्ग्लिसमा डेलिसियस भनिन्छ। डेलिसियस, DELICIOUS, delicious भनेको स्वादिष्ट, डेलिसियस, डेलिसियस। टेस्टी। टेस्टी भनेको मिठो। मिठोलाई इङ्ग्लिसमा टेस्टी भनिन्छ। TASTY, tasty भनेको मिठो, टेस्टी। र। र भनेको काँचो। काँचोलाई इङ्ग्लिसमा र भनिन्छ। RAW, र भनेको काँचो, र। रिप। रिप भनेको पाकेको। RIPE, rip भनेको पाकेको, रिप, रिप भनेको पाकेको। ओभरकुक्ड। ओभरकुक्ड भनेको धेरै पकाएको। धेरै पकाएकोलाई इङ्ग्लिसमा ओभरकुक्ड भनिन्छ। ओभरकुक्ड, OVER over COOKED overcooked भनेको धेरै पकाएको, ओभरकुक्ड। अन्डरकुक्ड, अन्डरकुक्ड भनेको कम पकाएको। कम पकाएकोलाई इङ्ग्लिसमा अन्डरकुक्ड भनिन्छ। अन्डरकुक्ड, UNDERCOOKED undercooked भनेको कम पकाएको। अब हामी सिक्छौँ खाना पकाउने भाँडाकुँडा, किचन युटेन्सिल्स के के हुन् त, त्यसलाई के के नामले बोलाइन्छ भन्ने कुरा सिक्छौँ है त। पहिलो रहेको छ नाइफ। नाइफ भनेको चक्कु। चक्कुलाई इङ्ग्लिसमा नाइफ भनिन्छ। KNIFE knife भनेको चक्कु, नाइफ। स्पुन, स्पुन भनेको चम्चा। चम्चालाई इङ्ग्लिसमा स्पुन भनिन्छ। SPOON spoon भनेको चम्चा, स्पुन। फक, फक भनेको काँटा। फक भनेको के हो त? काँटा। FORK fork भनेको काँटा, फर्क। प्लेट, प्लेट भनेको थाली। थालीलाई इङ्ग्लिसमा प्लेट भनिन्छ। PLATE plate भनेको थाली, प्लेट। बोल, बोल भनेको कटौरा। कटौरालाई इङ्ग्लिसमा बोल भनिन्छ। BOWL बोल भनेको कटौरा, बोल। ग्लास, ग्लास भनेको गिलास। गिलासलाई इङ्ग्लिसमा ग्लास भनिन्छ। GLASS glass भनेको गिलास, ग्लास। कप, कप भनेको चिया खाने कप अथवा कफी खाने कपलाई इङ्ग्लिसमा कप भनिन्छ। लेडल, लेडल भनेको कर्ची, लेडल। ब्लेन्डर, ब्लेन्डर भनेको ब्लेन्डर नै हो। अब हामी सिक्छौँ खाना पकाउने भाँडाकुँडाहरू के के हुन् त। जस्तै प्यान, प्यान कराई। कराईलाई इङ्ग्लिसमा प्यान भनिन्छ। PAN PAN भनेको कराई, प्यान। पट, पट भनेको भाँडो। भाँडोलाई इङ्ग्लिसमा पट भनिन्छ। POT पट भनेको भाँडो, पट। कुकर, कुकरलाई कुकर नै भनिन्छ। स्टभ भनेको चुलो, चुलोलाई स्टभ भनिन्छ। ओभन, ओभन पनि चुलो हो, ओभन। अब हामी अन्य खाना सम्बन्धी शब्दहरू सिक्छौँ है त। अदर फुड रिलेटेड वर्ड्सहरू हामी सिक्छौँ। ब्रेकफास्ट, ब्रेकफास्ट भनेको बिहानको खाजा। बिहानको खाजालाई इङ्ग्लिसमा ब्रेकफास्ट भनिन्छ। BREAKFAST breakfast भनेको बिहानको खाजा, ब्रेकफास्ट। लन्च, लन्च भनेको दिउँसोको खाना। दिउँसोको खानालाई इङ्ग्लिसमा लन्च भनिन्छ। LUNCH lunch भनेको दिउँसोको खाना, लन्च। डिनर, डिनर भनेको रातको खाना। रातको खानालाई इङ्ग्लिसमा डिनर भनिन्छ। DINNER dinner भनेको रातको खाना, डिनर। रेसिपी, रेसिपी भनेको पकाउने विधि। रेसिपी भनेको के हो त? पकाउने विधि। इन्ग्रिडियन्ट्स, इन्ग्रिडियन्ट्स भनेको सामग्रीहरू। इन्ग्रिडियन्ट्स भनेको के हो त? सामग्री। सामग्रीलाई इङ्ग्लिसमा इन्ग्रिडियन्ट्स भनिन्छ। INGREDIENTS, ingredients, ingredients भनेको सामग्रीहरू। मिल, मिल भनेको भोजन, खाना, भोजनलाई इङ्ग्लिसमा मिल भनिन्छ, मिल। डिस, डिस भनेको परिकार। परिकारलाई इङ्ग्लिसमा डिस भनिन्छ। DISH dish भनेको परिकार, डिस। सोपलाई इङ्ग्लिसमा सोप भनिन्छ, सुप। सलादलाई सलाद नै भनिन्छ। पेय पदार्थलाई इङ्ग्लिसमा के भनिन्छ त? बेभरेज भनिन्छ। जस्तो कोक, फेन्टाहरू यी के हुन् त? बेभरेज हुन्। बेभरेज भनेको पेय पदार्थ। BEVERAGE beverage भनेको पेय पदार्थ, बेभरेज। स्न्याक्स, स्न्याक्स भनेको खाजाका परिकार। खाजाका परिकारलाई इङ्ग्लिसमा स्न्याक्स भनिन्छ। SNACKS snacks भनेको खाजाका परिकार, snacks. Fast food, fast food भनेको छिटो तयार हुने खाना।
छिटो तयार हुने खानालाई इङ्ग्लिसमा फास्ट फुड भनिन्छ। FAST fast, FOOD fast food भनेको छिटो तयार हुने खाना। लेफ्ट ओभर्स, लेफ्ट ओभर्स भनेको बाँकी खाना। बाँकी खानालाई इङ्ग्लिसमा लेफ्ट ओभर्स भनिन्छ। LEFTOVERS left overs भनेको बाँकी खाना। बर्न, बर्न भनेको डढ्नु। डढ्नुलाई इङ्ग्लिसमा बर्न भनिन्छ। BURN burn भनेको डढ्नु। हिट, हिट भनेको ताप। तापलाई इङ्ग्लिसमा हिट भनिन्छ। HEAT hit भनेको ताप, हिट। सिमर, सिमर भनेको धमिलो आगोमा पकाउनु। धमिलो आगोमा पकाउनु, सानो आगोमा पकाउनुलाई इङ्ग्लिसमा सिमर भनिन्छ। SIMMER सिमर भनेको धमिलो आगोमा पकाउनु। गार्निस, गार्निस भनेको सजाउनु। सजाउनुलाई इङ्ग्लिसमा गार्निस भनिन्छ। GARNISH garnish भनेको सजाउनु, गार्निस, गार्निस। लेयर, लेयर भनेको तह बनाउनु। तह बनाउनुलाई इङ्ग्लिसमा लेयर भनिन्छ। कति लेयर, एक लेयर, दुई लेयर, तिन लेयर भनेर चाहिँ हामीले भन्न सक्छौँ। लेयर भनेको तह बनाउनु, लेयर। प्रिजर्भ, प्रिजर्भ भनेको भण्डारण गर्नु। भण्डारण गर्नुलाई इङ्ग्लिसमा प्रिजर्भ भनिन्छ। प्रिजर्भ, PRESERVE, preserve भनेको भण्डारण गर्नु। सर्भ, सर्भ भनेको पस्कनु। पस्कनुलाई इङ्ग्लिसमा सर्भ भनिन्छ। SERVE serve. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.